दर्शन अनि नमस्कार साथीहरू, आज चाहिँ हामी रेसुङ्गा घुम्दै घुम्दै आइरहेछौँ होइन। रेसुङ्गाको भ्यू टावर अनि माथि रेसुङ्गाको मन्दिरसम्म जाने हाम्रो प्लान छ। अनि त्यसपछि म तपाईँहरूलाई यही भिडियोमा मार्फतै तपाईँहरूलाई उता पनि अर्जुन डाँडाको सेल्फी टावर पनि देखाउनेछु। सेल्फी टावरबाट देखिने भ्युजहरू देखाउनेछु। सेल्फी टावरबाट कस्तो रे अर्जुन डाँडाको सेल्फी टावरबाट कस्तो भ्यू देखिने रहेछ तम्घासमा। त्यसपछि अनि मैले यहाँ माथि हाम्रो रेसुङ्गाको माथि हामी रेसुङ्गाको भ्यू टावरमा जाँदैछौँ। भ्यू टावरबाट देखिने दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु। तब तकको लागि चाहिँ साथमा रहनुहोस् है साथीहरू सबैजना है त। हामी अहिले चाहिँ माथि जाँदैछौँ, माथि मन्दिरमा, मन्दिरबाट फेरि उतैबाट भ्यू टावरतिर जाने प्लान छ हाम्रो होइन। भ्यू टावरबाट चाहिँ कस्तो देखिन्छ ल हेर्नुहोस्। यो सिँढीबाट हिँड्दा चाहिँ यति गाह्रो हुन्छ कि साथीहरू, खासै लगभग 900वटा सिँढी छ, 900 होइन नि, होइन 1000 सिँढी छ माथि चढ्नुलाई, यो मन्दिर तक जानुलाई। त्यहाँबाट भ्यू टावरमा जान अझै लगभग 500 जस्तो सिँढी चढेर फेरि अझै भ्यू टावरमा जानुपर्छ। हामी त्यहाँ जाँदैछौँ, तपाईँहरूले पनि हेर्दै गर्नुहोस् है साथीहरू है त, कस्तो देखिने रहेछ ल तम्घासको रेसुङ्गा अनि अर्जुन डाँडा। यो हामी त्यहाँ एकादशीको मेलामा जाँदातिर यो नाच पनि हुने रहेछ हल्का होइन। हामीले यो नाच पनि देख्यौँ अलिकति। यो चाहिँ अलिक डिफ्रेन्ट तरिकाको नाच रहेछ, यो कुनै कहाँको नाच हो, यो हल्का हामीले हेर्ने मौका पाएको थियौँ होइन। यो नाच माथि रेसुङ्गाको माथि मन्दिरमा हुने रहेछ यो नाच चाहिँ एकादशी मेलामा है। अब यो आफ्नो कल्चर अनुसारको यो कुन चाहिँ कल्चर, यो हुन त हाम्रो हिन्दू रम्बीकै कल्चर हो, तर यो कुन ठाउँको कस्तो खाले नाच भन्ने खासै चाहिँ मलाई अलिक आएन, अलिक मैले भ्याउ पाएन यो कस्तो खाले नाच हो भनेर। ल साथी, अहिले चाहिँ हामी माथि भ्यू टावरमा चढेको अवस्था। ल भ्यू टावरबाट देखिने यस्तो दृश्य हेर्नुहोस् त, कति हरियाली छ। तम्घासको बजार पनि कस्तो राम्रो देखिन्छ, पारीको हिमालयहरू देखिन्छ, पारीको ल हिमालय देख्नु त कति राम्रो छ। अनि त्यहाँ पल्तिर टावर पनि छ। यो जङ्गल हेर्नुहोस् कति हरियाली, अनि पारी हिमालयहरू कस्तो राम्रो देखिरहेछ। हाम्रो भाग्य भयो यहाँ पहिरो लागेन हामी यो आउँदातिर घुम्न आउँदा, त्यसकारण तपाईँहरूलाई यो दृश्य देखाउन पाइयो। कति हरियाली जङ्गल छ अनि सुन्दर हिमालयको दृश्य। ल हेर्नुहोस् यहाँ पल्तिर फेरि टावर, यो फोनको टावर हो, त्यहाँ जाने पनि सिँढी छ। अनि यहाँबाट ल तम्घासको बजार हेरौँ साथीहरू, कति राम्रो रमाइलो देखिन्छ यहाँबाट तम्घासको बजार। मान्छेहरू टन्नै आएका छन् घुम्नु होइन, आज एकादशी भएको कारणले तम्घासको बजार कति सुन्दर देखिन्छ। ल साथी हेरौँ त, ब्युटिफुल भ्युज तम्घासको बजार। आज चाहिँ यहाँबाट तलतिर त्यो जाँदा अब यो देखिने भ्युज है, यो धरहरा मतलब यो भ्यू टावर चढ्दातिर देखिने यिनी भित्तामा बनाइएका यिनी पुराना पुरातात्विक कालहरूदेखि हाम्रा ठाउँ ठाउँका गुल्मीका ठाउँ ठाउँका चित्रहरू कोरिएका छन् यो भ्यू टावरमा। चित्रहरू देख्दा पनि कति रमाइलो देखिन्छ। बिबी बजार भनेर भनेको छ गुल्मी जिल्लाको यो। ल हेर्नुहोस् त साथीहरू, अब हामी तल झर्दैछौँ है त। धरहराबाट बाहिर निस्कियो हामी। अनि यहाँ हेर्दातिर यति। अब हामी फेरि अब फर्किँदैछौँ यहाँबाट। हाम्रो चाहिँ यहाँनिर अब रेसुङ्गाको यात्रा सिद्धिन्छ साथी हो। अब चाहिँ हामी अर्जुन डाँडातिर जाने प्लान छ। त्यो हामीले अर्को दिन बनाएको थियौँ त्यो प्लान चाहिँ। यो यात्रा चाहिँ यहीँबाट टुङ्गिन्छ है त हाम्रो रेसुङ्गाको यात्रा। यस्तो जङ्गलमा यस्तो कति राम्रो सिँढी बनाएर है, एकचोटि चाहिँ आउनु होला है साथी। ल हेर्नुहोस्, अब यो चाहिँ हामी माथि अब जाँदै गरेको दृश्य है त। यो अर्जुन डाँडातिरबाट देखिने दृश्य, तम्घासको बजार यति राम्रो देखिन्छ। पारीको रेसुङ्गा हो, यति राम्रो देखिन्छ। ल हेर्नुहोस् त। ल अब हामी चाहिँ यहाँ चढ्यो है साथी हो माथिर भ्यू टावर कि यो सेल्फी टावर भन्छ, माथि अर्जुन डाँडाको सेल्फी टावर हो। यता पहाडी चाहिँ तम्घास बजार हो। यहाँ यो पारीतिर रेसुङ्गा, अनि यता पारीबाट पारी हिमालयहरू पनि देखिन्छ होइन। अनि ल यहाँको भ्युज हेरौँ है त साथी, यहाँबाट देखिने भ्यू यस्तो छ। भ्यू टावर चाहिँ यस्तो छ है साथी। भ्यू टावर होइन, यो चाहिँ सेल्फी टावर हो, अर्जुन डाँडा सेल्फी टावर हो। ल यहाँ यो सेल्फी टावरबाट देखिने भ्युजहरू चाहिँ वाह, what a beautiful views guys. हेरौँ त माथितिर अनि तल तम्घासको बजार यस्तो देखिन्छ। यहाँ चाहिँ एकचोटि घुम्न आउनु होला तपाईँ पनि, एकदम रमाइलो छ ठाउँ। जङ्गलको बाटो हुँदै आउनुपर्छ। अनि माथि हेर ल, यो उपल्लो तम्घास, यता गयो पारीतिर अब देउराली हुँदै जाने बाटो। यहाँनिर तम्घासको बजार यति ब्युटिफुल देखिरहेछ कि क्या रमाइलो देखिरहेछ साथीहरू तम्घासको बजार चाहिँ। एकचोटि तपाईँ पनि यो ठाउँमा घुम्न आउनु होला। यो अर्जुन डाँडा हो, हामी यहाँ घुम्न आएको। यहाँ माथितिर अर्जुन डाँडाको माथितिर टावर पनि छ यता। यो घुम्न टन्नै आएका छन् मान्छेहरू यहाँनिर है। सेल्फी टावर पनि। पारीको हिमालय कति ब्युटिफुल देखिरहेछ ल हेर्नुहोस् त साथीहरू, पारीको हिमालय। अनि यतातिर पर्छ सिमिचौर, पारी सिमिचौरको एयरपोर्ट पनि त्यहाँ पारी छ, हेर्नुहोस् है, देखिँदैछ। यो जङ्गल हो, यहाँबाट देखिने भ्युज। यहाँबाट सबै सेल्फी खिच्नु र टिकटक बनाउनु मात्रै व्यस्त छन् यहाँनिर सबै आफ्नो धुनमा। जङ्गल हेर्नुहोस्, यहाँबाट सेल्फी टावरबाट देखिने भ्युज। माथि अर्जुन डाँडाको त्यो टावर हो, फोनको टावर है, त्यहाँ पनि जान सकिन्छ। यो बाटो हुँदै गइन्छ माथितिर। अनि यताबाट देखिने भ्युजहरू चाहिँ यस्तो राम्रो छ है साथीहरू, ल हेरौँ त, what a beautiful views. तम्घासको बजार यहाँबाट हेर्दा त चाहिँ मनमोहकै देखिन्छ है, त्यो मौनी झैँ लगाउँछ यो बजारले, त्यो दामी देखिन्छ माथि रेसुङ्गाको डाँडा। कोही चाहिँ यहाँबाट माथि अर्जुन डाँडा जाने भनेर हिँडेर गइरहेछन् माथि। यहाँबाट पस्ने हो। आज ताला लागेको रहेछ, सबै माथि नाग्दै यता आउँदै गरेको छन् भित्र पस्ने। यो बाटो चाहिँ माथि अर्जुन डाँडा जान्छ, यता खैरेनी उर्लेनीतिर जाने बाटो हो पारी। यो देउराली उपल्लो तम्घास भनौँ होइन। यो चाहिँ मैले आफै खिचेको सेल्फी हो साथी, मेरो क्यामेराबाट। ल हेरौँ, त्यति राम्रो त छैन तर पनि हेरौँ है, मलाई हेरेर चाहिँ साथीहरूले देखाउने मान्छे चाहिँ मै हो नि साथीहरू, हेर्नुहोस् त होइन र। ल ल हेर्नुहोस् त मेरो पछाडिको भ्यूहरू कस्तो देखिन्छ साथीहरू। यहाँ चाहिँ हामी पनि यसरी गरेर यसरी नाग्नु परेको है साथीहरू। उतातिर जाँदा यहाँ बन्द हुने रहेछ ताला, अनि गेटबाट माथि यसरी नाग्दै उतातिर जानुपर्ने रहेछ। अनि यसरी नै हामी पनि भित्र पस्यो अनि बाहिर निस्केको है त। तर लास्टै रमाइलो भयो। अब चाहिँ म निकल्दैछु यहाँबाट, ल हेरौँ है। यहाँबाट अब चाहिँ म पनि त्यसै गरी नै बाहिर निकल्दैछु। यहाँ लास्टै गाह्रो पर्छ नि फेरि माथि गेट नागेर निकल्नु त अत्यन्तै गाह्रो हुने रहेछ। ल यो टावर चाहिँ चढेर आइयो है साथीहरू। ल हेरौँ त, यहाँ चाहिँ पुल पर्छ यही बाटोमा आउँदातिर। यो पुल पनि कति रमाइलो छ ल साथी हो। टिकटक बनाउनेहरूको भिड हुन्छ यो पुलमा। फेरि हामी चाहिँ घुमघाम सघाएर चाहिँ लास्टमा यो पुलमा पनि आइयो। यो तम्घास बजारकै छेउमा छ यो पुल पनि। हस् त साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाहरूले है।